कस्तो निलो विषादी रहेछ के हो यो?
बिस्तारै मान्छे टोके के नहुने वाला सर्प रहेछ।
यो
हाम्रो कुखुराहरूलाई टोक्यो भने चाहिँ कुखुराहरू चाहिँ मर्छ, मान्छेलाई चाहिँ केही हुँदैन।
मान्छेलाई
हजुर हजुर।
यसले हेर न है कस्तो सानो त्यही ढाड भाँच्छ।
सानो रहेछ नि।
ए ढाड भाँच्छ किन हाने?
यो चाहिँ गहना जस्तै हुन्छ, देख्ने बेला रङ्गी चङ्गी हुन्छ।
त्यही त अचम्म परेको हामी यस्तो सर्प कहिले देखाएको थिएन भन्ने हामीले।
यो सब एकदम कम पाइन्छ, जङ्गलतिर पाइने साप हो, मान्छेको वरपर पाइन्न खासै। त्यसले गर्दाखेरि मान्छेले चिने हुन्न, देखे हुन्न, अनि एकदम कम पाइने यो फेरि नेपालमा। चल्लाहरूलाई टोक्यो होइन, यसका शिकारहरूलाई टोक्यो उनीहरूलाई चाहिँ विष लाग्छ, नत्र विष लाग्ने साप होइन। हामीलाई टोकेपछि केही हुँदैन। अनि यता वरपर पाइन्छ कि नै त्यो धमिला साप, त्यसमा पनि विष हुन्न।
अनि यस्तो खतरा सर्पले टोक्दा हामीलाई केही पनि हुन्न?
केही हुँदैन, केही हुँदैन। यो साप पहिलोचोटि देख्नुभयो होला होइन तपाईँले?
मैले पहिलोपल्ट देखेँ, तर मान्छे त ठहरै ठाउँको ठाउँ होला जस्तो छ त्यो सर्प हेर्दा।
केही हुँदैन, केही हुँदैन।
पुरा निलो के विष कस्तो
त्यो बनाएको जस्तै छ क्या नि,
डोरी जस्तो।
यसले झ्याप्पै मान्छे पनि टोक्दैन होला त्यसो भए।
टोक्दैन किन टोक्दैन? अगाडि अब नजिकै कहिले पनि नथाहा पाएर होइन, सर्प यत्नै छ, नथाहा पाएर तपाईँले खुट्टा त्यत्नै लगिदिनु भयो भने आफू बच्नलाई भयो भने टोक्छ त्यसले, नत्र भने अब यतातिर हिँडिरहेछ भनेपछि केही हुँदैन क्या त्यो।
हजुर हजुर,
आफ्नो बाटो लगाइरहेको छ, आफ्नो बाटो जान्छ। हामी गएर चलाउन गयौँ भनेपछि मान्छेको हाम्रो स्वभाव फेरि के छ भनेपछि टाढै सर्प देख्यो भने हामी मार्न गइहाल्छ होइन, त्यो बानी छ हाम्रो। नत्र सर्पले आफै चाहिँ कहिले पनि केही गर्दैन।
गोमनले चाहिँ चाँडै लखर त टोक्छ होइन?
होइन, त्यस्तो हुँदैन। गोमनले चाहिँ कस्तो गर्छ भनेपछि तपाईँले अब वरपर देख्यो भनेपछि यस्तो गरेर फोन गरेर बस्छ क्या। त्यही कारणले गर्दा मान्छे अब चाट्छ भन्छ नि, के भन्छ।
अब यो सर्पलाई के गर्नुहुन्छ त?
यो सापको फोटो खिचिन्छ राम्ररी।
हजुर।
यो साप चाहिँ मैले पनि फर्स्ट टाइम देखेको यो साप। यो पढेको चाहिँ थिएँ तर यो देखेको चाहिँ थिएन मैले।
ए, यो गाउँतिर हुने सर्प हो कि वनतिर?
यो वनतिर हुने।
वनतिर हुने सर्प होइन?
वन अब काट्लिँदैछ होइन, त्यसले गर्दाखेरि अब वनबाट आएको, यो झुक्केर आएको।
वनबाट आएको कि
घाँसमा त आइन यो आएको उतै वनतिर आएर बगाएर ल्याएको हो कि?
वनतिरबाट आएको।
यत्नै नर्सरी जस्तो छ होइन, यस्तो ठाउँमा पनि बस्छ यो साप चाहिँ।
सर्प बारेमा सबै जानकारी छ। सर्प घरमा आएको सर्पलाई रेस्क्यु गर्ने, छोपेर लग्ने हुन्छ नि, वनमा लगेर छोड्ने काम गर्छ यसले।